सेवा नमस्कार आदरणीय सम्पूर्ण मान्यजन महानुभावहरू, साथै दाजुभाइ तथा दिदीबहिनीहरूमा म सोमु बान्तवा राईको तर्फबाट यहाँहरू समक्ष हामीले यो एन्ड्रोइड मोबाइल मार्फत नेपाली कसरी टाइपिङ गर्ने भन्ने सवालमा कतिपय मित्रहरूलाई थाहा नभएको कारणले गर्दाखेरि कसरी लेखिन्छ भन्ने जिज्ञासाहरू राख्नुभएको हुनाले मैले यहाँ एउटा डेमो भिडियो देखाउन गइरहेको छु। कृपया यसबाट तपाईहरूले पनि नेपालीमा टाइप गर्न सक्नुहुन्छ भन्ने पूर्ण विश्वास लिएको छु है त। यसको लागि सबैभन्दा पहिले त तपाईहरू आफ्नो प्ले स्टोरमा जानुहोला यहाँनिर। त्यस पछाडि तपाईहरूले यहाँ माथि यो सर्च बारमा चाहिँ नेपाली किबोर्ड भनेर टाइप गर्नुहोला। यसरी टाइप गरिसकेपछि तपाईहरूले चाहिँ यहाँनिर सर्च गर्नुहोला। यिनीहरू हेर्नुहोस् है, यो पनि आउँछ, यो नेपाली किबोर्ड, यो नेपाली हाम्रो किबोर्ड, यी सबैबाट पनि नेपाली टाइपिङ गर्न सकिन्छ। सबैभन्दा इजी तरिकाले टाइप गर्नको लागि चाहिँ तपाईहरूले चाहिँ नि यिनीहरू सबै हामीले युज गर्न सकिन्छ। सबैभन्दा इजी टाइप गर्नको लागि तपाईहरूले चाहिँ हाम्रो किबोर्ड भन्ने यो छ, जुन यो हाम्रो किबोर्डलाई चाहिँ तपाईहरूले इन्स्टल गर्नुहोला। मैले चाहिँ नि अब यहाँनिर इन्स्टल गरिसकेको हुनाले चाहिँ मेरो चाहिँ यहाँ ओपन भनेर आउँछ, हेर्नुहोस् है। तपाईहरूले चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। अनि त्यस पछाडि तपाईहरूले चाहिँ जस्तो कि अब इजी नेपाली टाइपिङ भनेको चाहिँ यहाँ चाहिँ यसो गरिसकेपछि यहाँ इन्स्टल हामीले गर्नुपर्छ। यसरी हेर्नुहोस् है, अब यसलाई इन्स्टल गरिसकेपछि तपाईहरूले चाहिँ यहाँ इन्स्टल हुन्छ। यसरी इन्स्टल भइसकेपछि तपाईँहरूको पनि ओपन भन्ने नै आउँछ। र मैले चाहिँ हाम्रो किबोर्ड उयो इन्स्टल गरिसकेको हुनाले चाहिँ मैले तपाईँहरूलाई यो डेमो देखाउनु मात्रै खोजिरहेको छु। त्यसपछि तपाईँहरूले चाहिँ आफ्नो मोबाइलको ब्याक जानुहोला, आफ्नो मोबाइलको सेटिङमा जानुहोला। त्यस पछाडि सेटिङमा गइसकेपछि तपाईँहरूले चाहिँ यहाँनिर जनरल सेटिङमा जानुहोला, ल्याङ्ग्वेज इन्पोर्टमा जानुहोला। त्यस पछाडि डिफल्ट किबोर्ड भनेर चाहिँ आउँछ। त्यहाँ चाहिँ तपाईँहरूले चाहिँ यसरी देख्नुहुनेछ। हेर्नुहोस् है, यो सामसुङ किबोर्ड भयो, यो सामसुङको तपाईँहरूले अहिले इन्स्टल गरेको हाम्रो किबोर्ड भन्ने चाहिँ यहाँनिर आउँछ। त्यसलाई क्लिक गर्नुहोला। जस्तो कि तपाईँहरूले चाहिँ अब यहाँनिर चेन्ज गर्न सक्नुहुन्छ, यसरी चेन्ज गर्न सक्नुहुन्छ। यसरी हाम्रो किबोर्डमा गरिसकेपछि चाहिँ तपाईँहरूले आफ्नो फेसबुकको भनौँ, अब कुनै पनि चिजको तपाईँहरूले चाहिँ उसमानेरि यहाँनिर नेपालीमा मजाले लेख्न सक्नुहुनेछ। हेर्नुहोस् है, यहाँ किबोर्डै चेन्ज भएर आउँछ। यहाँ नेपाली, अब नेपाली आयो। तपाईँ इङ्ग्लिसमा फेरि लेख्नुहुन्छ भने, रोमनमा लेख्नुहुन्छ भने यसरी यहाँ माथि यहाँ क्लिक गर्नुहोला। त्यस पछाडि फेरि चाहिँ नेपालीमै क्लिक गर्नुहुन्छ नि यहाँनिर। अनि कुनै पनि ठाउँमा तपाईँहरूले चाहिँ नेपालीमा सजिलै लेख्न सक्नुहुनेछ। हेर्नुहोस् है त, अब यसरी चाहिँ सजिलै नेपालीमा कुनै पनि स्ट्याटसमा अथवा चाहिँ कुनै पनि ठाउँमा तपाईँहरूले चाहिँ सजिलै नेपाली लेख्न सक्नुहुनेछ। यसरी चाहिँ तपाईँहरूले चाहिँ सजिलै नेपालीमा लेखेर चाहिँ पोस्ट गर्न सक्नुहुनेछ यसरी। हस् त नमस्कार, हस् त सेवा नमस्कार। यसरी नै हो हामीले चाहिँ आफ्नो नेपाली किबोर्डबाट हामीले चाहिँ नेपाली लेख्ने तरिकाहरू चाहिँ यसरी नै हो। यसरी नै लेख्न सकिन्छ। यसरी नै हामीले चाहिँ लेखेर यसरी हामी पोस्ट गर्न सकिन्छ है त। हस् त, धन्यवाद।